हुन्छ, सबैलाई जय मसीह। हामी आशा परिवारबाट सबै विश्वभरि छरिएर बस्नुभएका विश्वासी जनहरूलाई पनि जय मसीह। हुन्छ, याकूब 2:14 हामी 26 सम्म हेर्नेछौँ। आजको वचनको शीर्षक छ विश्वास र काम। तपाईँहरूमध्ये कसैले पढिदिनु भयो हुन्छ विश्वास र कामको 14 देखि 26 पदसम्म।
मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुप्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ, तर त्यसको शरीरलाई चाहिँ कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ र? यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यसको विश्वास मृतक हो। तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएन र? तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिन्, तब कामहरूबाट तिनी धर्मी ठहरेकी होइनन् र? जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन।
आमेन, आमेन। हुन्छ, एउटा जोक्स भनौँ कि के भनौँ, सत्य कुरो सुनाइहाल्नु। एउटा पास्टर अगाडि उभिएछ अरे, वचन बोल्नै टाइमै थाहा भएन, कति बोल्नै बोल्ने, बोलेर 2 घन्टा बोलिसकेपछि चाहिँ अब चाहिँ म बसेर बोल्नु पऱ्यो भनेर चेयरमा बस्नु भएछ अरे। अनि सुन्ने विश्वासीजनहरूले चाहिँ हुन्छ पास्टर बाउ तपाईँ बसेर बोल्नुहोस्, हामी चाहिँ सुतेर सुन्छौँ भन्छ अरे। यो पुस्तकमा
अझै राम्रो दोहोऱ्याउन आएको।
पास्टर बुवा अगाडि बसेर 2 घन्टा बोलिसक्नुभयो, वचन बोलिसक्नुभयो, टाइम थाहा छैन कति बोल्ने, अब कति बोल्ने।
वचन बोल्यो।
अब चाहिँ म उभिएर बोल्दा बोल्दा गलेँ, बसेर बोल्छु भनेर बस्नुभयो पास्टर बुवा चाहिँ। अरू विश्वासीजनहरूले चाहिँ हुन्छ तपाईँ बसेर बोल्नुहोस्, हामी चाहिँ सुतेर सुन्छौँ भन्नुभयो अरे।
ढाडमा नि सुतेको।
विश्वास र काम यहाँ हामीले वचनबाट हेरेका छौँ। अनि आज चाहिँ म तपाईँहरूलाई यो पुस्तकको अलिकति छोटकरी लेखक र यो पुस्तकको बारेमा भन्न जान्छु। अनि पुस्तक चाहिँ यो बाइबल विद्वानहरूको अनुसार उहाँहरूले यो गर्नु हुँदाखेरि चाहिँ यो पुस्तक चाहिँ प्रभु येशूको आफ्नै भाइ याकूबबाट लेखिएको भन्ने पाइँदो रहेछ। अनि यो पुस्तक चाहिँ किन लेखियो भन्दाखेरि हामी जस्तै त्यतिखेर पनि मानिसहरू थिएछ, विश्वास गर्ने तर विश्वास अनुसारको काम नगर्ने। अनि विश्वास चाहिँ हामी गर्छौँ, प्रभु येशू ख्रिस्टलाई हामी पछ्याउँछौँ भन्ने, तर प्रभु येशूलाई मन नपर्ने कामहरू गर्दै हिँडेको देखिन्छ यो पुस्तकमा। अनि यहाँ त्यसरी नै भनेको छ, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ भने भन्छ, तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? अब तपाईँ र हामीले विश्वास गरेको छौँ, प्रभु येशू ख्रिस्टलाई मनपर्ने कामहरू गर्नुपर्छ भनेर विश्वास गऱ्यौँ, तर हामीले त्यो अनुसारको जीवन जिउन भने चाहिँ त्यहाँबाट हामी आफैलाई पनि लाभ हुँदैन र हाम्रो परिवारलाई पनि लाभ हुँदैन। अनि त्यो देखेर कसैले पनि उत्साह पाइँदैन। तर हामीमा आशा मण्डलीले आज सुरुको बिउ चाहिँ, हाम्रो खुसीको बिउ चाहिँ खड्का मामा हुनुहुन्छ। तपाईँहरूलाई सबैलाई यो कथा थाहा होला। मामाले पहिलोचोटि यहाँ आउनुभयो, विश्वास गर्नुभयो, त्यस पछाडि यो विश्वासको जड भन्यो, हामी पनि आयौँ, हामीले पनि यहीँबाट विश्वास गर्यौँ। जब उहाँको सानो विश्वासले हामी यति धेरै आज खुसी हुन पाएका छौँ, परिवार पाएका छौँ। यो परमेश्वरबाटको हो। हामी मानिसले जति प्रयास गर्दा पनि हुँदैन। हामी अहिलेको संसारमा भनौँ, हामी आफ्नै परिवार, एउटा परिवारमा मध्येमा पनि कतिवटा कुराहरूले मिल्न सकिरहेको हुँदैनौँ, तर परमेश्वरको राज्यमा हामी विभिन्न परिवारबाट, हामी विभिन्न पृष्ठभूमिबाट आएको मानिसहरू एकसाथ भेला भएर परमेश्वरको महिमा गर्नु पाएको छौँ। त्यसरी नै त्यतिखेर पनि याकूबले हामीलाई मात्र होइन, उहाँहरूलाई मात्र होइन, त्यतिखेरको समयमा मात्र होइन, हामीलाई अहिले पनि यो याद दिलाउँछ यो पत्रले। अनि साँचो विश्वास भनेको भने हामीले साँच्चै विश्वास गरेर प्रभु येशूलाई पाएका छौँ भने चाहिँ उहाँको आज्ञा अनुसार हामी चल्नु सक्नुपर्छ। अनि वचनमा त्यस्तो छ। अनि ख्रिस्टको मृत्युद्वारा परमेश्वरले मानिसलाई उद्धार गर्नुभएको हो भनिकन हामी विश्वास गर्छौँ। अनि त्यो चाहिँ उहाँको काम हो। उहाँले पहिला काम गरिसक्नुभयो, हाम्रो काम चाहिँ उहाँले हामीलाई जीवन दिनुभयो, उहाँको रगतद्वारा हामी बाँचेका छौँ भनिकन हामी विश्वास गर्नु, विश्वास त्यो चाहिँ हाम्रो विश्वास सँगसँगैको काम हो। अनि हाम्रो लागि क्रुसमा येशू ख्रिस्टले गर्नुभएको कामलाई हामीले ग्रहण गर्नु चाहिँ त्यो चाहिँ हाम्रो काम हो। एक तरिकाको विश्वास चाहिँ के हुन्छ भने हामी विश्वास त गर्छौँ तर काममा लाउँदैनौँ। हामी विश्वासीहरूले चर्चमा आएन भने त त्यो काम भएन। विश्वासीहरूले आइतबार भएपछि सबै कामहरूलाई छोडेर पनि 2 घन्टाको लागि हामी परमेश्वरलाई समय दिन सक्नुपर्छ। यदि हामीले त्यो 2 घन्टा आइतबारको 2 घन्टाको सर्भिस छुट्यायौँ भने हाम्रो विश्वास अनुसारको काम हुँदैन अनि त्यो देखिँदैन विश्वास योग्य। विश्वासको अर्थ भन्नुपर्दाखेरि परमेश्वर र ख्रिस्टमा विश्वास भनेको, विश्वास चाहिँ परमेश्वर र प्रभु येशू ख्रिस्टमा हामीले विश्वास गर्नु भनेको। अनि ख्रिस्टको शिक्षा, ख्रिस्टले गर्नुभएको सबै कामहरू सत्य हो भनिकन गवाही दिने पनि एउटा विश्वास हो। आमेन। अनि त्यसै गरी इफिसी तपाईँले खोल्नु पर्दैन, म भन्छु। इफिसी 2:8 र 9 यसरी लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अनि विश्वास गर्ने पनि एउटा हामीबाट होइन, हामीलाई परमेश्वरले वरदान दिनुभयो। हामीले विश्वास गर्न सकेको चाहिँ परमेश्वरले तिमीहरू म माथि ख्रिस्ट येशूमाथि विश्वास गर भनेर उहाँले हामीलाई हाम्रो आत्मामा हालिदिनु भयो। त्यो चाहिँ वरदान। अनि हामी आफै विश्वास, हामीले सुनेका थियौँ, मैले सुनेको थिएँ म क्याम्पमा हुँदाखेरि प्रभु येशू अरे उहाँ झुन्डिनु भयो अरे क्रुसमा भनेर सुनेको, तर मैले त्यसको बारेमा केही जानेकै थिइनँ जानकारी। तर जब उहाँले ममा त्यो आत्मा हालिदिनु भयो विश्वास गर्ने। प्रभु येशूलाई विश्वास गरेपछि हामी बुझ्छौँ कि प्रभु येशूले हाम्रो निम्ति कति ठुलो काम गर्नुभएको छ। उहाँ आफ्नो ज्यान क्रुसमा टाँगेर अनि यति धेरै चोटहरू पाएर किला ठोकेर उहाँ मर्नुभयो। अनि तर मर्नुभएको त्यतिकै बौरी नउठ्नु भएको थियो भने हाम्रो लागि त्यो के हुन्थ्यो होला। तर प्रभु येशू फेरि 3 दिन पछाडि बौरी उठ्नुभयो। त्यो चाहिँ हाम्रो विश्वास, विश्वासीहरूको ठुलो विश्वास चाहिँ देखिन्छ। अनि त्यो चाहिँ वरदान हो, हामीलाई परमेश्वरले हालिदिनु। कामहरूद्वारा होइन, हामीले गरेको असल कामले होइन, तर प्रभु येशू यसरी बौरी उठ्नुभयो, यसरी मर्नुभयो भनेर चाहिँ परमेश्वरले हाम्रो हृदयमा त्यो विश्वास हालिदिनु भयो। अब काम चाहिँ विश्वासीहरूले कसरी विश्वास योग्य भएर काम गर्नुपर्छ भन्ने कुरोमा म तपाईँहरूलाई एउटा भन्छु। क्रिस्चियनहरू पहिले उद्धार पाउँछन्। क्रिस्चियनहरूले चाहिँ पहिले उद्धार पाएको हुन्छ, उद्धारको जीवन। अनि उद्धार र नयाँ जीवन पाएपछि मात्रै क्रिस्चियनहरूले हृदयदेखि नै मनपर्ने, परमेश्वरलाई मनपर्ने असल कामहरू गर्न थाल्छ। साँचो क्रिस्चियनहरू उद्धार पाउनलाई असल काम गर्दैनन्, बरु उद्धार अघि पाइसकेको कारणले तिनीहरू असल काम गर्छन्। हामी साँच्चीकै विश्वासी हौँ भने चाहिँ अनि ख्रीष्ट येशूलाई मेरो मुक्तिदाता उद्धारकर्ता भनिकन हामीले ग्रहण गरेपछि चाहिँ हामी बल्ल परमेश्वरलाई मनपर्ने कामहरू गर्न थाल्छौँ। काम चाहिँ त्यो हामीले मुक्ति पाएपछि पवित्र आत्मा हाम्रो जीवनमा बास गर्नुहुन्छ। जब हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, प्रभु येशू ख्रीष्ट नै मेरो जीवनको उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गर्छौँ, तब पवित्र आत्मा हाम्रो हृदयमा बास गर्नुहुन्छ। अनि हाम्रो हृदयमा बास गर्नु भएपछि उहाँको सहायताद्वारा हामी असल काम गर्न थाल्छौँ। त्यसै हामी आफैले गर्न सक्दैनौँ, तर उहाँ हाम्रो साथमा हाम्रो हृदयमा बस्नुभएको कारणले हामी असल कामहरू गर्दछौँ। एफिसी 2:10 यसो भन्छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। अब हामी विश्वासी भइसकेपछि उहाँले हामीलाई पहिलेदेखि नै चुन्नुभएको कारणले गर्दाखेरि मात्रै हामी असल बाटोमा असल कामहरू गर्दै हिँड्न सक्छौँ। असल काम हाम्रो विश्वासको परिणाम हो। अनि असल काम चाहिँ हाम्रो विश्वासीहरूको रिजल्ट, राम्रो काम चाहिँ रिजल्ट हो। हामीले विश्वास गरेको कारणले हामी असल काम गर्दै जान्छौँ। अनि यहाँ याकूबको 2:21 पदमा भनेको छ, 2:21 पद कसैले पढिदिए हुन्छ?
जब हाम्रो पुर्खा अब्राहमले आफ्नो छोरा इसहाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धार्मिक
ठहरिएनन् र यहाँ प्रश्न गरेको छ, हाम्रो पुर्खा अब्राहमले पनि विश्वास सँगसँगै परमेश्वरले मलाई जे जे काम अराउनु हुन्छ त्यही काम गर्छु, तर अब्राहमलाई पक्का विश्वास थियो मैले यो छोरालाई मारे पनि प्रभुले जगाउनुहुन्छ, जीवित पार्नुहुन्छ भन्ने पूर्ण विश्वास भएकोले गर्दाखेरि उहाँले आफ्नो छोरालाई पनि छुरी रोप्नबाट पछि पर्नु भएन। तर त्यतिखेर परमेश्वर बोल्नुभयो, उहाँले आफ्नो छोरालाई मार्न दिनु भएन परमेश्वरले। त्यसै गरी हामीले पनि उहाँको आज्ञा अनुसार काम गर्नुपर्छ। अनि उहाँले जे जे काम अराउनुहुन्छ त्यो त्यो काम बाइबलमा मैले भनेको होइन, कसैले पनि भनेको होइन, तर बाइबलमा भनेको कुरोहरू हामीले सुन्ने अनि बाइबल अनुसार हामी जिउने शक्ति चाहिँ परमेश्वरले दिनुभएको होस्। अनि त्यो हुन्छ। यहाँ 22 भनेको छ, तिमी देख्दछौ कि तिनका कामहरू विश्वास र क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको छ। अनि अब्राहमले जसो परमेश्वरले जसो भन्नुभयो त्यसै गर्नुभयो, त्यसै आफ्नो छोरालाई लानुभयो। अनि यो कुरा चाहिँ हामीले ध्यान उत्पत्ति 22:1-14 पाइन्छ, जुन अब्राहमको विश्वासको जाँच भनेर त्यो अब्राहमको त्यो तपाईँहरूले पढ्नु पनि भएको होला, पढ्नु सक्नुहुन्छ। अनि यसरी विश्वास पनि यहाँ 17मा चाहिँ फेरि म माथि 17मा जान्छु। यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने जब हामीले विश्वास गऱ्यौँ प्रभु येशू ख्रीष्टलाई मेरो उद्धार र मुक्तिदाता प्रभु येशू ख्रीष्टले भनेको कामहरू म गर्छु भनेर ग्रहण र बप्तिस गरेको छौँ, पानीमा डुबेको छौँ, त्यस पछाडि हामीले बाइबल अनुसार जिउन सकेनौँ भने हाम्रो विश्वास चाहिँ मरेको विश्वास हुन्छ। हालेलुया।
हालेलुया।
यहाँ विश्वासी भइसकेपछि बाइबल पढ्नुपर्छ। बाइबल पढिएन भने त्यो हाम्रो विश्वास मर्यो। विश्वासी भइसकेपछि सङ्गति जानुपर्छ, सङ्गति गइएन भने तर कुनै दिन हामी नभ्याउन सक्छौँ, त्यसमा छुट पाइन्छ, कतै जानुपर्ने हुन्छ, तर कहीँ जानु नपर्ने भएकोले गर्दा छ र सङ्गति हामीले कुनै अब सङ्गति जानु छोड्यौँ भने चाहिँ हाम्रो विश्वास टुट्यो, त्यो मरेको विश्वास जस्तै भयो। अनि अब हामीलाई थाहा छ भोक लाग्दाखेरि हामी खाना खानुपर्छ। हाम्रो नानीहरूले मम्मीले मजाले पकाएर राखिदिएको खाना, पसेर राखिदिएको खाना, यो खाँदा चाहिँ म पक्का बलियो हुन्छु, यो खाएपछि म दरिलो हुन्छु, म दौड गर्नु सक्छु, फुटबल खेल्नु सक्छु भन्ने अगाडि राखिदिएको खाना चाहिँ नखाने भयो भने त्यो हाम्रो शरीरमा पस्दैन, नपसेपछि त्यहाँबाट तागत पाइँदैन, बल पाइँदैन। हालेलुया।
हालेलुया।
यहाँ अस्ति 2 हप्ता अगाडि सङ्गति, हाम्रो घरेलु सङ्गति हुँदाखेरि हामीले सुरुदेखि नै हाँस्दै थियौँ, अनि भरे भरे चाहिँ मामा र दिपक भएर फेरि हँसाउनु भयो, चिमोटा चिमोट गर्दै हुन्थ्यो। दिपकले मलाई चिमोटेको चिमोटेको छ भन्दै हुन्थ्यो। अनि किन भनेको तपाईँको परिचय भन्नु नि भन्दै भन्यो। अनि दिपकले चाहिँ यसो भन्दै थियो, है मैले त तपाईँको भन्नु त भनेको भन्दै दिपकले मामालाई लाउँदै हुन्थ्यो। यहाँ चाहिँ के भयो भने हामी एकले अर्कोलाई वास्ता गर्नु सक्नु चाहिँ हाम्रो मण्डलीमा एउटा ठुलो उत्साहको कुरो हो। अनि हामी तपाईँहरूसँग कतिजनासँग चिनेका थियौँ, कतिजनासँग चिनेकै थिएनौँ, तपाईँहरू कहाँबाट आउनुभयो, कताबाट आउनुभयो। अनि मैले पास्टर बुवाले भन्दै हुन्थ्यो मेरो नाम चाहिँ एनडी लामा भन्दै हुन्थ्यो। अनि मैले चाहिँ भने हुन्छ तपाईँ, हामी सबैले आफ्नो आफ्नो परिचय दिउँ, तर परमेश्वरको छोराछोरी हामी कसको छोराछोरी? अब हामी लामा पनि होइन, म किराँत पनि होइन, कुनै लामा यो पनि होइन, तर हामीलाई सबैले भन्छ यिनीहरू त विश्वासी भयो, क्रिस्चियन भयो। हाम्रो आफ्नो एउटा जात थर चाहिँ छ, तर हामी त्यो जात थरबाट अहिले अर्कै भइसकेका छौँ, त्यहाँबाट अर्कै नाम कमाएको छौँ हामीले, विश्वासी भनेर। हालेलुया।
हालेलुया।
अब हामी के भयौँ? विश्वासी, परमेश्वरको छोराछोरी। अनि अस्ति चाहिँ मैले बाउहरूलाई मात्रै मेरो श्रीमती परमेश्वरको छोरी भन्नु लगाएको थिएँ। आज चाहिँ तपाईँहरू आमाहरूले भन्नुपर्छ है, मेरो श्रीमान परमेश्वरको छोरा भन्नुहोस्, मेरो श्रीमान परमेश्वरको छोरा।
मेरो श्रीमान परमेश्वरको छोरा।
नानीहरू परमेश्वरले
नानीहरू
परमेश्वरले दिनुभएको उपहार।
दिनुभएको उपहार। आज हाम्रो साथमा ग्रेसी, पावल अनि थुप्रै नयाँ नानीहरू हाम्रो साथमा हुनुहुन्छ। त्यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको।
आइरहेको थिएँ,
अनि हामी आफ्नो परिवारको ख्याल राखेर हामी मण्डलीको ख्याल राख्दैछौँ।
म त बिर्सिहाल्छु।
यो चाहिँ उत्साहको कुरो हो। आज संसारको मान्छेले आफ्नो परिवारलाई पनि ख्याल गर्नु छोडेका छन्। तपाईँ हामीले त आफ्नो परिवार लगायत हाम्रो मण्डली, फल्ना मान्छे, हाम्रो आफन्त मान्छे भनेर हामीले वास्ता फिक्री गर्नु, यो चाहिँ उत्साहको कुरो हो। तपाईँ हामीले प्रभु येशूलाई पाएको कारणले हामी एक अर्कालाई आदरपूर्वक, हामी सम्मानपूर्वक स्वागत गर्दछौँ। हाम्रो घरमा आइदिनुहोस्, हाम्रो घरमा यसपालि सङ्गति छ भनेर हामीले गर्छौँ। अनि अरू मानिसहरूलाई जसले सुसमाचार सुन्न पाएका छन् ती मानिसहरूलाई पनि हामी गवाई बन्नुपर्छ। उहाँहरूको निम्ति त हामी चाहिँ पुस्तक हो। हामीले असल काम गऱ्यौँ भने प्रभु येशू ख्रीष्ट हामीमा झल्किन्छ र हामी विश्वास गरिसकेर असल काम गरेन भने ए विश्वासीहरू पनि यस्तै हुँदो रहेछ त, हामी जस्तै त रहेछ नि। प्रिय हो, आज यहाँ याकुबले भनेको पत्रमा जसरी हामी गर्नु, हामीलाई कतिवटा कुरोहरू गाह्रो हुन्छ। अचम्मको कुरो चाहिँ परमेश्वरले हामीमा गरिरहनु भएको छ खुसी। हामी त्यतिखेर पनि हाँसिरहेको थियौँ सुरुदेखि अन्तिमसम्म। सामुएल भाइकोमा खानाहरू मिठो मिठो खानाहरू खायौँ, हामी सबै एकअर्कामा गफहरू गर्ने। आज संसारले घरभित्रै पनि श्रीमान श्रीमती छोराछोरीसँग बसेर त्यतिको गफ गर्ने मौका पाएका छैनन्, आफ्नो आफ्नो व्यस्त छन्। परमेश्वरलाई एक 5 मिनट दाजुले भन्नुभएको थियो, 15 मिनटको समय निकाल्नुहोस्। बिहान अलार्म लाउँदाखेरि चाहिँ प्रभु धन्यवाद, तपाईँले मलाई यस संसारमा आउनलाई छान्नुभयो भनेर भन्नुभएको थियो। त्यो कुराहरूले 15 मिनटले यो जीवन म आज तपाईँहरूको माझमा उभिएको छु। हालेलुया। त्यही 15 मिनट समय र यो चर्चमा 2 घन्टा सर्भिस हुन्छ, त्यति समय हामीले जोगाउनु सकेनौँ भने हामी विश्वास योग्यको विश्वासीहरू हुन सक्दैनौँ। आमेन। र उत्साहको कुरो चाहिँ एउटा के छ भने हाम्रो कौशिला आन्टी आज यहाँ हुनुहुन्न, उहाँ चाहिँ जस्तो सुकै अवस्थामा पनि उहाँको इङ्ग्लिस पनि छैन, उहाँको बोली उहाँ ड्राइभ पनि गर्नुहुन्न, र पनि जहीँ होस्, जुनै सङ्गति होस्, जहाँसुकै होस्, उहाँले जसरी भए पनि आउनु एटेन्ड गर्नुहुन्छ। हामी ड्राइभ गर्छौँ, हामी जहाँ पनि पुग्न सक्छौँ, हामी स्वस्थ छौँ। उहाँ बिचरा बुढी पनि एक खालको बुढी पनि हुनुहुन्छ, धेरै पाएको पनि हुनुहुन्छ, तर पाएको भए पनि उहाँमा दम छ, त्यो पवित्र आत्माले दिनुभएको शक्ति छ। र त्यसरी नै हामी गफ गर्दै जाँदाखेरि हामी परमेश्वरको छोराछोरी भएको कारणले हाम्रो नाता चाहिँ अब परमेश्वरसँग जोडियो। कहिलेसम्मलाई? अनन्तसम्मलाई। कहिलेसम्मलाई? अनन्तसम्मलाई। कहिल्यै नछुटिने नाता हाम्रो परमेश्वरसँग छ। यो संसारको नाता चाहिँ हामी मरेपछि सकिन्छ। मेरो राई सकियो, माथि परमेश्वरको छोरा म। अनि एउटा गीत चाहिँ मलाई याद आउँछ, दाजुले गीत गाइरहनुहुन्छ, सत्य सुन्दर सिद्ध मानी प्रभु येशू हुनुहुन्छ, उहाँसँग सटे मैले अनन्त अनन्तलाई चोखो प्रिय। हामी चाहिँ यो संसारको यो धरतीको 2 दिनको बासमा हामी केवल 2-4 दिन रमाउँछौँ, तर हामी अनन्तसम्म परमेश्वरको काखमा रमाउँछौँ। हालेलुया। तपाईँ हामी यो संसारमा हामी दुःख छ, हामीलाई पीडा छ, रोग कष्ट छ, हामीलाई हाम्रोमा थुप्रै हामीलाई हाम्रो खुसीहरू चोर्ने के भन्छ बुवासहरू छन्। ती बुवासहरूबाट पनि हामीलाई परमेश्वरले जोगाउनुहुन्छ। आज संसारमा हुँदाखेरि हामीलाई दुःख छ, हाम्रो परिवार छुट्छ, हाम्रो परिवारबाट कति आँसु बगाउनुपर्छ कति, तर प्रभु येशूले हामीलाई उहाँको वासस्थानमा लानु भएपछि हाम्रो दुःख सुख सबै सकिन्छ र अनन्तसँग आनन्द साथ उहाँसँग बस्नु सकिन्छ। यहाँ यूहन्ना 2:4 यसरी भन्छ, जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ, त्यो झुट हो र त्यसमा सत्य हुँदैन। मेरो यसमा हो भने मैले माया गरेको छोरा रवि, अनि रविले पनि मलाई मेरो बुवा भनेर माया गर्छ, चिन्छ। अनि मुखले चाहिँ म बाबाको प्यारो छोरा भन्छ, तर मैले एउटा काम अराएको चाहिँ हुन्छ बाबा भन्छ, तर एकछिनबाट गरेन भने त्यो चाहिँ साँचो भएन। तर मैले भनेको काम गर्यो भने अथवा मैले अराएको कुनै पनि काम गरेँ भने उसले पाउनुपर्ने थुप्रै कुराहरू सुविधाहरू त म दिँदै जान्छु, तर त्यसमा पनि अझ खुसी र उसलाई उत्साहको कुरोहरू कहिलेकाहीँ प्रेजेन्टहरू पनि किनेर। त्यसरी नै परमेश्वरले हामीले परमेश्वरलाई मेरो बुवा, मेरो पिता, मेरो अब्बा भनेपछि उहाँले जे जे गर्नु भनेको छ त्यो त्यो काम नगरेर हामीले अरू अरू काम गऱ्यौँ भने चाहिँ त्यो साँचो विश्वास हुँदैन, सत्य हुँदैन, त्यसमा असत्य। मुखले मात्रै मेरो बुवा, मेरो परमेश्वर, मेरो पिता भन्ने, तर काम चाहिँ त्यो अनुसारको नगर्ने भयो भने त्यो चाहिँ साँचो विश्वास होइन, त्यो मरेको विश्वास। अनि याकूबको 26ले पनि यसरी भन्छ, 2:26ले, तपाईँहरू सबैले पढ्नु सक्नुहुन्छ। याकूब 2:26 पढ्नुहोस् त, सबैले जोडसँगले पढ्दा पनि पढ्नुभयो हुन्छ। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ।
जसरी आत्मादेखि अलग हुन्छ, मरेको मरेको हुन्छ। त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ।
हालेलुया। अनि त्यसरी नै प्रिय हो, आज हामी विचार गरौँ, हामीले विश्वास सुहाउँदोको काम गर्दैछौँ कि अथवा यो विश्वासलाई काट्ने, बाइबलको कुरा काट्ने, खण्डन गर्ने काम पो गर्दैछौँ। अनि हामीले गर्नुपर्ने काम चाहिँ खासै के हो भनेर तपाईँहरूलाई जिज्ञासा होला। गर्नुपर्ने काम चाहिँ गलाती 5:22-23 बताएका छन्। अनि गर्नुपर्ने कामहरू हाम्रो जीवनमा के के गर्नुपर्दछ भन्ने कुरो चाहिँ गलाती 5:22-23 सम्म। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम। यी कुराहरू चाहिँ हाम्रो विश्वासयोग्यको कामहरू। एक अर्कामा प्रेम साटासाट गर्नु पर्यो। कसैसँग रिस राग छ भने क्षमा दिनु पर्यो। मैले रिसा जस्तै पास्टर बुवासँग कहिलेकाहीँ हामी यो विषयमा छलफल गर्दाखेरि कुनै दिन पास्टर बुवाले गाली गर्नुभयो भने म त्यसमा बुवाले मलाई, पास्टर बुवाले गाली गर्नुभएको होइन, उहाँले मलाई बाटो देखाउनु भएको भनेर मैले उहाँलाई भन्नुपर्छ, सक्नुपर्छ। अनि हामीसँग कम्युनिकेसन, एक अर्काले पापहरू स्वीकार गर्नु पर्यो। हामीले कसैलाई नराम्रो सोचेको छौँ भने, ईर्ष्याहरू गरेको छौँ भने, मैले प्रभु मैले नगर्नुपर्ने काम गरेँ, मलाई क्षमा दिनुहोस्। हामीलाई चाहिँ बुवाले क्षमा दिनुहुन्छ। आमेन। त्यसै गरी अब हामी चाहिँ विश्वासी भइसकेपछि थुप्रै कुरोहरू गर्नुपर्छ, तर यी कुराहरू चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हो। प्रेम के के हो भन्नुहोस् त फेरि? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता भनेको के हो? विश्वस्तता भनेको तपाईँहरूलाई विश्वस्तता कुनै पनि कुरा यो मण्डलीमा फल्ना दिन हामीले यसरी एउटा योजना बनाएको छौँ, हामी पिकनिक खान्छौँ है भनेपछि पिकनिक खाने साँच्ची नै सत् त्यो कुरालाई हो सबैले सहमति गरेर आज हामी यो दिन फल्ना ठाउँमा हामी गएर पिकनिक खाने भनेपछि त्यो ठाउँमा जसरी पनि भेला भएको हुनुपऱ्यो। त्यसलाई चाहिँ के भन्छ? विश्वस्तता। तर त्यो दिन चाहिँ म भ्याउँदिनँ, अस्ति चाहिँ सल्लाहमा चाहिँ हुन्छ हामी यो दिन पिकनिक खाउँ भन्ने, त्यो दिन पिकनिक खाने दिन चाहिँ ल म त फल्ना ठाउँ पो जानुपर्ने, इमर्जेन्सी काम पऱ्यो, म त्यता लागेँ, तपाईँहरू खानुहोस् है, त्यो मेरो विश्वास त भयो भएन, म त्यहाँ जसरी भए पनि हुनुपर्छ।
भएन।
त्यसलाई चाहिँ विश्वस्तता। अनि नम्रता, नम्रता कसैको नाम होइन है, नम्रता। नम्रता भन्ने नाम हुन्छ मानिसहरूको, तर छोरी मान्छेको हुन्छ है। तर यहाँ चाहिँ नम्रता भनेको नाम नभएर काम। नम्रता भनेको चाहिँ हामी कस्तो हुनु पर्यो? नम्र, मिठो बोल्ने, सत्कारसँगले श्रीमानलाई पनि हजुर आइपुग्नु भएछ, के खाने, चिसो तातो गलेर आउनुभएछ। श्रीमानलाई मात्र होइन, श्रीमतीलाई पनि, श्रीमतीलाई पनि ए तिमीलाई के चाहियो, केही अपुग छ कि, मैले केही गर्नुपर्ने छ कि, त्यसलाई चाहिँ नम्रता। त्यो श्रीमान श्रीमती दुवैलाई, श्रीमतीलाई मात्रै भनेको होइन, अरूलाई पनि। जस्तै दाजु, माइत दाजु आइपुग्नु भएको छ नि मेरोमा, दाजु कताबाट आइपुग्नु भयो नि, के काम, मैले के सेवा गर्नु सक्छु, त्यो चाहिँ मेरो। हालेलुया।
हुन्छ, अन्त्यमा चाहिँ मेरो वचनलाई एउटा फिलिपी 2:12 र 13 पद पढेर म अन्त्य गर्छु। तपाईँहरूले के कति बुझ्नुभयो? काम र विश्वास, काम साथसाथै विश्वास पनि, विश्वास साथसाथै काम पनि हुनु पर्यो। परमेश्वर र ख्रीष्टमा विश्वास र काम चाहिँ परमेश्वर र ख्रीष्टमा विश्वास गरेपछि हृदयदेखि परमेश्वरलाई मनपर्ने काम गर्नुपर्छ। अनि बाइबलमा जे जे गर्नु भनेको छ त्यो त्यो काम गऱ्यौँ भने हामी विश्वासयोग्य विश्वासीहरू, क्रिस्चियनहरू भयौँ। अनि हाम्रो काम चाहिँ के के हो? घरेलु सङ्गति, अनि सकेसम्म प्रार्थना सङ्गति र आइतबारको सङ्गति, जुन यो आराधना सेवा चाहिँ हामीले वास्ता गरेनौँ भने हामीले विश्वास मार्यौँ भन्दा हुन्छ। तर जब हामी आराधना सङ्गतिमा आउँछौँ, घरेलु सङ्गतिमा भेला हुन्छौँ, प्रार्थना सङ्गतिमा भेला हुन्छौँ, हाम्रो विश्वास के छ? दह्रो छ, दह्रो छ। हालेलुया। यसकारण फिलिपी 2:12 र 13 पढेर म अन्त्य गर्नेछु। यसकारण मेरो भाइ हो, यो चाहिँ पावलले लेखेको हो फिलिपीहरूलाई। यसकारण मेरो भाइ हो, मेरा भाइ हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन। पावल हुँदाखेरि मात्रै गरेको जस्तो गर्ने, पावल नहुँदाखेरि चाहिँ नगर्ने होइन। पास्टर एन्डी हुँदाखेरि केही विश्वासको कामहरू गरेको जस्तो हुने, पास्टर एन्डी जब कुनै ठाउँ जानुभयो भने यहाँ चर्चमा वास्तै नगर्ने, चर्चमा नआउने, पास्टर त छैन भन्ने कुरो गर्नु हुँदैन। हामी पास्टर बुवा हुनुहुन्छ, हाम्रो पास्टर बुवा फल्ना ठाउँमा काममा जानुभएको छ, हामीले आइतबारको सङ्गति जानुपर्छ, हामीले घरेलु सङ्गति जानुपर्छ, हामीले प्रार्थना सङ्गति गर्नुपर्छ, हामी एकअर्कामा भेटघाट गर्नुपर्छ भनेर हामीले यो गर्नुपर्यो। अनि यहाँ पावलले पनि त्यसो, म हुँदाखेरि मात्र होइन, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पासाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। यो परिश्रम त हामीले पास्टर दाजुको, पास्टर एन्डीको लागि मात्र गरेको होइन, मेरो लागि मात्र होइन। दिलमा आएर मैले मात्रै प्रभु येशू पायौँ, हामी बाँच्यौँ। मेरो 5जना छोराछोरीहरू अझै बढ्नु छ, प्रभु येशू ख्रीष्टलाई पाउनु छ, उनीहरूको आत्मा बचाउनु छ। मेरो बाउ अहिले 84 वर्ष पुग्नुभयो, बाउले प्रभु येशूलाई चिन्नु सक्नुपर्छ हाम्रो जीवनबाट। हामीले यतिकै लु मैले त पाइहालेँ प्रभु येशू ख्रीष्ट, मलाई के अरू अब चाहिँदैन भनेर सम्झिनु भएन। यसलाई त निरन्तर हामीले यतिकै रोक्यौँ भने त सक्यो त। तर दिलमा आएर मैले लगातार निरन्तर प्रार्थना, निरन्तर सङ्गति ध्यान दिनुपर्ने काम जस्तो सुकै भए पनि अहिलेसम्म हामीले जस्तो काम गरेको, जसरी सङ्गतिमा, जसरी तपाईँहरूले सङ्गतिमा भेला भएर मिठो मिठो खानेकुरोहरू बनाएर खुवाउनुहुन्छ, खानेकुरो भन्दा पनि मिठो चाहिँ गफ हुन्छ हाम्रो। हालेलुया। त्यसरी नै हामी एकअर्कामा भेटघाट गरिरहनु पर्यो, प्रभुको बारेमा सुनाइरहनु पर्यो, प्रभुको बारेमा बाइबलहरूको वचनहरू बोलिरहनु पर्यो। बोल्नु छोड्यो भने त भोलिदेखि अरू नानीहरूले त झन् बोल्ने कुरै आउँदैन। 23मा भनेको छ, किनकि तिमीहरू उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने, उहाँको अभिप्राय अनुसार। उहाँ भनेको कसको? मेरो पास्टर एन्डीको, परमेश्वरको। परमेश्वरको अभिप्राय अनुसार उहाँको इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वरले तिमीहरूमा काम गर्नुहुन्छ अनि हामीमा परमेश्वरले काम गर्नुहुन्छ। असल काम गर्ने, विश्वासयोग्य बनेर प्रभु येशूलाई माया गर्ने अनि प्रभुको परमेश्वरको आज्ञाहरूमा हिँड्ने छोराछोरी हामी बन्नुपर्छ। अनि हामी अल्छे, हामी आज त टाउको दुख्यो, म सङ्गति जानु सक्दिनँ, टाउको दुख्छ, ज्वरो आउँछ, घाँटी दुख्छ, सुक्छ, तर पनि हामीहरू लगातार निरन्तर प्रार्थनामा सङ्गतिमा सधैँ भेला हुन सकेको होस् भनेर मेरो अन्तर्विन्ती पनि तपाईँहरूमाथि र म आफै पनि मेरो छोराछोरी र मेरो श्रीमती र अरू हाम्रो विश्वासीजनहरू, हाम्रो मण्डली सबैलाई यो अनुरोध परमेश्वरसँग गर्दछु कि हामी सबैजना सदा तपाईँको परमेश्वरको महिमा गर्न सकौँ। हालेलुया।
हुन्छ, सबैलाई जय मसीह।
हामीले थपारी माझौँ है। अनि तपाईँहरूलाई पनि धेरै धन्यवाद सुनिदिनु भयो। आज तपाईँहरू यहाँ कसरी आउनुभयो? हिँडेर आउनुभएको हो कि गाडी चढेर आउनुभयो? गाडी त्यो घर जस्तो छ, मान्छे बस्न मिल्छ, तर त्यो गाडीलाई तान्ने के छ?
इन्जिन ए
हो, इन्जिन छ नि, इन्जिनले तानेर ल्याउँछ। अनि विश्वास भनेको आज हामीलाई कति राम्रो कुरो सिकाउनु भयो, विश्वास र काम। विश्वास भनेको चाहिँ गाडीको इन्जिन जस्तो हो है। गाडीको इन्जिन भयो भने गाडीको अर्थ हुन्न, हो कि होइन? अनि त्यसरी नै संसारमा विश्वास नभएको मान्छे कोही पनि हुन्न। विश्वास भएन भने मान्छे जिउँदैन है। कुनै मान्छेले म चाहिँ जिन्दगीमा म चाहिँ राम्रो गर्छु भन्ने विश्वास लिएको हुन्छ, उनीहरू आँखा पनि उज्यालो पार्छ, अलिक पर हेर्छ, हँसिलो गरेर हेर्छ। कुनै मान्छेले म भोलि मर्छु भन्ने विश्वास गर्छ, अनि त्यसपछि गरेर बस्छ, हो कि होइन? कुनै मान्छेले चाहिँ नि मेरो छोरो पनि काम लाग्दैन, श्रीमान पनि काम छैन, त्यस कारणले गरेर बस्छ। किन? त्यो चाहिँ उसको विश्वास हो। त्यस कारणले आज हामीले जान्यौँ विश्वास भनेको चाहिँ हाम्रो जीवनलाई तान्ने इन्जिन जस्तो हो है। कुनै मान्छेले परमेश्वर हुनुहुन्छ भनेर विश्वास गर्छ, तिनीहरूको विश्वास परमेश्वरमाथि राख्छ। कुनै मान्छेले होइन परमेश्वर त म आफै हो भन्छ, म चाहिँ मालिक मै हो, परमेश्वर पनि मै हो, म जस्तो जान्ने कोही पनि छैन भनेर विश्वास गर्छ र छटपट गरेर बस्छ, हो कि होइन? तपाईँले आत्तिएको मान्छे देख्नुभयो भने तिनीहरूले विश्वास चाहिँ आफैमाथि राखेको छ, म मालिक हो, मैले सबै कुरो त हलाउनुपर्छ, यो मिलेन भने चाहिँ अनि त्यसपछि रिसाउने, तर एकदम टाउको फुटाउने, भित्तामा के के गर्ने सबै गर्छ। त्यस कारणले विश्वास भनेको हाम्रो जीवनलाई डोराएर लाने इन्जिन हो। अनि अब यहाँ सुन्नु, हामीलाई भाइले के सिकाउनु भएको छ भने विश्वासले के गर्नुपर्छ अरे? काम गर्नुपर्छ। काम गरिएन भने त्यो विश्वास मरेको जस्तै हुन्छ। के अरे मरेको जस्तै हुन्छ।
मरेको
भनेपछि तपाईँले चाहिँ नि अब त्यो चाहिँ काममा देखिनु पर्ने रहेछ। अब यसलाई सम्झौँ, जस्तै उदाहरणको लागि तपाईँले चाहिँ नि बाइबल पढ्यो भने, बाइबल अध्ययन गर्यो भने यसले मलाई पनि आत्मिक रूपमा बढ्न सहायता गर्छ भनेर तपाईँमा विश्वास आयो। तर तपाईँले हप्ताभरि मरिगए पनि बाइबल खोल्नु भएन भने त्यो विश्वास काममा देखियो? देखियो कि देखेन? यता सुन्नु रविहरू सुन्नु, तपाईँहरू कसले विश्वास गर्नुहुन्छ यो परमेश्वरको वचन पढ्यो भने यसले मेरो जीवनमा काम गर्छ, यसले मानिसको जीवनमा परिवर्तन ल्याउँछ भनेर विश्वास गर्नुहुन्छ? कतिजनाले विश्वास गर्नुहुन्छ? तपाईँहरू कसले विश्वास गर्नुहुन्छ यो बाइबलले हाम्रो जीवनमा काम गर्छ? अब यहाँ सुन्नु, यो बाइबलले विश्वास के अरे यो बाइबलले चाहिँ काम गर्छ भनेर विश्वास चाहिँ गर्नुभयो, तर घरमा गएर तपाईँले बाइबल चाहिँ थन्काएर बस्नुभयो, त्यहाँ चाहिँ मनिषा कोइरालाको कुरो गरेर बस्नुभयो, त्यहाँ चाहिँ राजेश हमालको कुरा गरेर बस्नुभयो, श्रीकृष्णको कुरो गरेर मात्र बस्नुभयो, फलानु त कान्छीमा गएछ पहिलो गएछ नि भनेर मात्र बस्यो भने तपाईँले के गर्नुभयो? तपाईँले विश्वास अनुसारको काम गर्नु भएन। त्यस कारण आज म बुवाहरूलाई सोध्छु, आमाहरूलाई सोध्छु, के साँच्चै तपाईँले यो विश्वास गर्नुभएको छ र छोराछोरीलाई तपाईँले बाइबल पढाउँदै हुनुहुन्छ कि? के साँच्चै तपाईँ यो विश्वास गर्दै हुनुहुन्छ र आफैले बाइबल पढ्दै हुनुहुन्छ कि? तपाईँको फोनमा के बज्छ? तपाईँको फोनमा अहिले संसारमा सुन्ने बाइबल जति पनि छ त्यो सुन्नुहुन्छ कि त्यहाँ चाहिँ नि तपाईँ कोरियन नाचेको मात्रै हेर्नुहुन्छ? यदि तपाईँले त्यहाँ बाइबल सुन्दै हुनुहुन्छ भने तपाईँले विश्वास अनुसारको काम गरिराख्नु भएको छ। तर यदि होइन, त्यहाँ चाहिँ तपाईँले टिभी मात्र हेर्ने, फलानाले नाचेको मात्र हेर्ने हो भने तपाईँको विश्वासले काम गरिरहेको छैन। याकूब 1:22 त्यही भन्छ। त्यस कारण त सुन्ने मात्र भएर आफैलाई धोका नदिनु भनेछ। यो हप्तामा तपाईँहरूले सोच्नुहोस्, एक्लै बस्दाखेरि साँच्चै नै यो बाइबललाई मैले कसरी पढिरहेको छु, कसरी लिइरहेको छु भनेर विचार गर्नुहोस्। धेरै जान्नु पर्दैन प्रियहरू, तपाईँले दुई लाइन पढ्नुहोस्। तपाईँका नानी साना साना प्रसुनहरूले, ग्रेसीहरूले, हाम्रो साइमनहरूले, मेरो छोराहरूले हेर्छन्, यो बुवाले के बढी पढ्छ भनेर हेर्छ। उनीहरूको त्यो सानो सानो आँखाहरूले हेरिरहन्छ। हामीले भनेको कुरोभन्दा हामीले गरेको कुरो उनीहरूले धेरै स्पष्ट देखिरहेको हुन्छ। त्यस कारणले आमाहरू, बुवाहरू, प्रियहरू, तपाईँहरूले हामीले त्यो कुरोलाई ध्यान दिउँ। दोस्रो कुरो, सुसमाचारले मानिसको जीवनमा परिवर्तन आउनुहुन्छ भनेर कतिजना विश्वास गर्नुहुन्छ? सुसमाचार सुन्यो भने यसले हामीलाई उद्धार पाउँछ, मुक्ति पाउँछ, यसले हामीलाई जीवन दिन्छ भनेर कतिजना विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ हो? तपाईँको साथी छ कि छैन? तपाईँको घरमा आफन्त छ कि छैन? तपाईँ तिनीहरूसँग भेट्दाखेरि आज यसरी सोच्नुहोस्, मैले त्यो साथीसँग भेट्दाखेरि प्राय के को बारेमा कुरो गर्छु? कुखुराको बारेमा मात्र कुरो गरिरहेको छु कि बाइबलको बारेमा पनि कुरो गरिरहेको छु? किनभने यहाँ सुन्नुहोस्, तपाईँले जे कुरोलाई महत्त्व दिनुहुन्छ त्यसको बारेमा प्राय कुरो गरिराख्नुहुन्छ। तपाईँले जे कुरोलाई माया गर्नुहुन्छ, तपाईँले जे कुरोलाई वास्ता गर्नुहुन्छ, त्यो तपाईँको खोपडीमा प्राय घुमिरहेको छ, हो कि होइन? जुन दिन तपाईँलाई आइपड किन्ने रहर चलिरहन्छ, म के अरे चाहिँ नि मन के अरे भइरहेको हुन्छ, त्यतिखेर तपाईँको दिमागमा सधैँ आइपड मात्र घुम्छ। याद छ है? है रवि, हो कि होइन? है पेमा? हो। किन? किनभने तपाईँ र हामीले त्यसलाई प्रेम गर्दैछौँ। त्यसैले प्रियहरू, अहिले हामी एकछिन शिर निहुराउँ। यतिखेर यो दुईटा कुरो, परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा परिवर्तन गर्छ भन्ने कुरोमा तपाईँ विश्वास गर्नुहुन्छ भने पहिलो कुरा हामी आफैले गर्नु पर्यो। अनि तपाईँहरूले गरिराख्नु भएको छ। जस्तै उदाहरणको लागि के अरे चतुर्मान भाइकै कुरो गरौँ, उहाँले बाइबल प्राय पढिराख्नु भएको हुन्छ, उहाँको एउटा पढ्ने बानी छ। त्यसको मतलब तपाईँहरू अरूले गर्नुभएको छैन भनेको होइन, तपाईँहरू सबैले गरिराख्नु भएको छ। तर अहिले यही कुरो गरौँ, अनि त्यो चाहिँ एकदमै उत्साहपूर्ण कुरो हो। किन भन्दाखेरि दिलमाया बहिनी र चतुर्मान भाइलाई हेर्ने 10वटा आँखाहरू छ। तिनीहरूले हेर्छन् बिहान उठेपछि यो बाले के गर्छन्, आमाले के गर्छन्, अनि तपाईँहरूले जे गरिराख्नु भएको छ त्यो निरन्तर गरौँ। त्यो चाहिँ विश्वास अनुसारको काम हो। तपाईँले जीवनको हरेक अवस्थामा चर्च जाने कुरोलाई तपाईँले महत्त्व दिनुहुन्छ, तपाईँको छिमेकीहरूले हेर्छन् के भयो कायो, हामी त पैसाको लागि मरिहत्ते गरेर अरू गर्छौँ, यिनीहरू चाहिँ सङ्गति भनेपछि मरिहत्ते गर्छ। अनि उनीहरूको मनमा चाहिँ जिज्ञासा उठ्छ। सबै कुरो हामीले मुखले सधैँ बोलिराख्नु पर्दैन, हाम्रो जीवन जिउने तरिका उनीहरूले हेर्छ है। अनि यहाँ सुन्नुहोस्, अन्तिममा तपाईँ र हामीलाई परमेश्वरले त्यत्तिकै छोड्नुहुन्न, उहाँले हामीलाई इनाम दिनुहुन्छ। जुन दिन हामी उहाँसँग हुन्छौँ त्यतिखेर स्याबास, तिमीले मैले दिएको वचनलाई प्रेम गर्यौ, स्याबास, तिमीले मैले दियो जुन सुसमाचार छ, सन्देश छ, मानिसलाई उद्धार र मुक्तिको त्यो मुक्तिको कुरो छ, त्यो फलानु व्यक्तिलाई सुनायो। अनि म कहिले पनि बिर्सिन सक्दिनँ, अस्ति के अरे पोहोर परार हामी म्यासाचुसेट्स जाँदाखेरि के अरे माइत दाजुको पसलमा काम गर्ने त्यो केटो र खड्क दाजुहरूलाई सुसमाचार सुनाउने त्यो व्यक्ति, अनि उनीहरूको अनुहारमा त्यो देखिएको उज्यालो म कहिले पनि बिर्सिन सक्दिनँ। किन? किनभने ती व्यक्तिहरूले माइत दाईको लागि र खड्क दाई परिवारको लागि निरन्तर प्रार्थना गरे। अनि त्यतिखेर उहाँहरूले त्यो प्रार्थना गर्दाखेरि यो खड्कले पनि प्रभु येशूलाई विश्वास गर्ला र उनीहरूको मनमा अँध्यारो थियो होला। अनि त्यही समयमा यो माइत साउजीले पनि कहिले प्रभु येशूलाई विश्वास गर्ला, एउटा अँध्यारो थियो। तर ती दुईटा परिवारले निरन्तर प्रार्थना गरे र उहाँहरू सम्मेलनमा जम्मा हुँदाखेरि आफूले सुसमाचार सुनाएको, आफूलाई हेप्नेमा आउने मान्छे क्रिस्चियन सम्मेलनमा सँगै भेला भएको छ, त्यो पनि चर्चको अगुवा भएर। कति खुसीको कुरो। त्यसैले प्रियहरू, तपाईँको छिमेकी अप्ठ्यारो हुनसक्छ अहिले, तपाईँको के अरे आफन्तहरू, बुवाहरू, काकाहरू अप्ठ्यारो खालको मानिस हुनसक्छ। मैले थुप्रैचोटि सुनेको छ, के अरे हाम्रो चतुर्मानको सालीहरू आएर यो तपाईँ पनि क्रिस्चियन बन्नुभयो र हो र, उनीहरूले नपत्याएको अझ यसो हेरेर तपाईँ चर्च जानुहुन्छ अरे हो र भनेर सोध्छ। किन भन्दाखेरि ती के अरे उहाँका सालीहरूले कहिले पनि यो भेनाले प्रभु येशूलाई विश्वास गर्ला र उहाँको जीवन यस्तो परिवर्तन होला भनेर कहिले पनि चिताएको थिएन, तर उहाँहरूले प्रार्थना गर्नुभयो। त्यसैले आज मेरो उत्साह छ, तपाईँले जीवनमा तपाईँको जस्तो सुकै अप्ठ्यारो छिमेकी किन नहोस्, तपाईँ बाइबलमा भरोसा राखेर जीवन जिउनलाई नथाक्नुहोस्। उहाँहरूले हेरिरहेको हुन्छ, त्यो हेरेकोमा पवित्र आत्माले बल हालिदिनुहुन्छ, तिनीहरूको हृदयमा परमेश्वरले काम गर्नुहुन्छ। तपाईँको सानो कदममा ठुलो काम हुन्छ। त्यसैले आशा चर्च, म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु, छिमेकीहरूको बिचमा, घरमा तपाईँ बाइबल पढ्नलाई तपाईँ कहिले पनि नथाक्नुहोस्।
तपाईँ तिनीहरूको लागि प्रार्थना गर्न कहिले पनि नथाक्नुहोस्। र कुनै पनि बेलामा केही कुरो भन्न पायो भने मलाई परमेश्वरले उद्धार दिनुभयो, मेरो जीवन परिवर्तन गरिदिनु भयो भन्नलाई पनि नथाक्नुहोस्। अनि त्यो उनीहरूले चाहिँ नि यसो गरेर नबोलिदिए पनि हुन्थ्यो भनेर रिसायो भने पनि तपाईँ बोल्नलाई नथाक्नुहोस्, किनभने त्यो भित्र काम गरिरहेको हुन्छ है। त्यसैले म तपाईँहरू सबैको लागि अहिले हामी शिर निहुराउँ, प्रार्थना गरौँ, यो हाम्रो विश्वास काममा देखिन सकेको होस्। प्रभु, हामी आज तपाईँलाई धन्यवाद भन्छौँ, जसरी चतुर्मान भाइले यो विश्वास र कामको विषयमा हामीलाई सिकाउनु भयो। अनि साँच्चै नै यो विश्वास हाम्रो जीवनको इन्जिन जस्तै रहेछ, हामीलाई तान्ने डोराउने रहेछ। अनि यो विश्वास अनुसारको हामीले कदम उठाउने रहेछ प्रभु। अनि हामी विश्वास गर्छौँ हाम्रो मृत्यु पछाडि हामी स्वर्गमा जान्छौँ। हामी विश्वास गर्छौँ बाइबल अध्ययनले हाम्रो जीवन परिवर्तन गर्छ। हामी विश्वास गर्छौँ सुसमाचारले मानिसहरूलाई मृत्युबाट जीवनमा सार्छ। प्रभु, यो विश्वास म जिउनलाई, यो विश्वास म अघि बढ्नलाई र यो विश्वास अनुसारको कदम उठाउनलाई हामीलाई सहायता गर्नुहोस्। र यो साना कदमहरूमा प्रभु तपाईँको आशिष राखिदिनुहोस्। र मेरो चर्चका सम्पूर्ण विश्वासीहरू आफ्नो छिमेकी, आफ्नो घरमा, आफ्नो परिवारमा यो विश्वासमा जिउनलाई सहायता गर्नुहोस्। अनि त्यसरी नै विश्वभरि रहेका विश्वासीहरू यो विश्वासमा जिराख्नलाई तपाईँलाई सहायता गर्नुहोस्। निरन्तर अगाडि बढ्न र तपाईँ परमेश्वरमा भरोसा राख्न सहायता गर्नुहोस्। धन्यवाद। हाम्रो के अरे यो BNCA सम्मेलनको लागि धन्यवाद भन्छौँ। अनि त्यसपछि हाम्रो युथहरू त्यहाँ जान पाए, त्यसको लागि हामी धन्यवाद भन्छौँ। अनि यतिखेर प्रार्थना गर्छौँ तिलक भाइको लागि, सञ्जीव भाइको लागि, लाल दाजुको लागि, अनि त्यसरी नै हाम्रो अरू परिवारहरूको लागि प्रार्थना गर्छौँ। प्रभु, तपाईँको वचनलाई काम गर्न दिएको खण्डमा हाम्रो जीवन परिवर्तन हुन्छ। हाम्रो जीवन सधैँ फेरि त्यही निराशामा, त्यही खाल्डोमा जिराख्नु पर्दैन। तपाईँले जीवन दिनुहुन्छ प्रभु, हामी त्यसमा विश्वास गर्छौँ। धन्यवाद यो समयको लागि। अब हामी तपाईँ परमेश्वरको आशिष, तपाईँ पवित्र आत्माको अनुग्रह र पवित्र आत्माको सङ्गति हामी जहाँ जहाँ जान्छौँ हामी सबैजनासँग सदा र सर्वदा रहनुहोस् भनिकन माग्दछौँ। आमेन।